नेपाल बीमा प्राधिकरणले नियम उल्लङ्घन गरेको आरोपमा दुई बीमा कम्पनीलाई कारबाही गरेको छ। प्राधिकरणले बीमा क्षेत्रमा नियामकीय व्यवस्था उल्लङ्घन गर्ने कम्पनीमाथि निगरानी र कारबाहीलाई कडा बनाएको जनाएको छ। प्राधिकरणका अनुसार सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले सम्पत्ति बीमामा तोकिएको बीमा शुल्कभन्दा कम दरमा छुट तथा सहुलियत दिएको पाइएको थियो। यसपछि कम्पनीलाई 2 लाख रुपैयाँ जरिवाना गरिएको हो। बीमा प्राधिकरणले जारी गरेको निर्देशन अनुसार कुनै पनि बीमा कम्पनीले तोकिएको सीमा र मापदण्डभन्दा बाहिर गएर बीमा शुल्कमा छुट दिन पाउँदैन। तर सगरमाथा लुम्बिनी इन्सुरेन्सले निर्देशन विपरीत डिस्काउन्ट दिएको निष्कर्ष प्राधिकरणले निकालेको छ। प्राधिकरणले यस्तो कार्यले बजारमा अस्वस्थ प्रतिस्पर्धा बढाउने र बीमा क्षेत्रको विश्वसनीयतामाथि असर पार्ने जनाएको छ। साथै सबै कम्पनीलाई नियम अनुसार मात्रै बीमा सेवा सञ्चालन गर्न चेतावनी समेत दिएको छ। त्यस्तै लर्ड बुद्ध रिइन्सुरेन्स ब्रोकिङ कम्पनीलाई पनि प्राधिकरणले कारबाही गरेको छ। कम्पनीले स्वामित्व परिवर्तन सम्बन्धी व्यवस्था पालना नगरेको पाइएपछि 5000 रुपैयाँ जरिवाना गरिएको हो। प्राधिकरणका अनुसार कम्पनीले स्वामित्व संरचनामा भएको परिवर्तनबारे आवश्यक प्रक्रिया पूरा नगरेको तथा नियामकीय जानकारी समयमै उपलब्ध नगराएको देखिएको छ। बीमा प्राधिकरणले बीमा तथा पुनर्बीमा क्षेत्रमा पारदर्शिता, जवाफदेहिता र कानुनी अनुसन्धान कायम गर्न नियमित अनुगमन भइरहेको जनाएको छ। नियम उल्लङ्घन गर्ने संस्था वा कम्पनीलाई भविष्यमा अझ कडा कारबाही गरिने चेतावनी समेत प्राधिकरणले दिएको छ। हाल बीमा क्षेत्रमा नियामकीय मापदण्ड पालनाको विषयलाई थप कडाइका साथ कार्यान्वयन गर्न थालिएको छ। प्राधिकरणले सबै बीमा कम्पनीलाई कानुन, निर्देशिका र आचार संहिता अनुसार काम गर्न पुनः आग्रह गरेको छ।